जय मसीह। आज 10 मे 2021 तदनुसार 27 वैशाख 2078 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको बोलावटलाई सुन्नु। आज हामी परमेश्वरको वचन प्रस्थान 4:10-17 पाठ गर्नेछौँ। त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने हो सो सिकाउनेछु। आमेन। हितोपदेश 3:5 लेखक यहाँ जोड दिनुहुन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा पर नपर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष अघि पास्टरीय सेवकाईको निम्ति परमेश्वरबाटको बोलावटलाई सुन्ने क्रममा मसँग छनौट गर्ने अवसरहरू थिए। आफ्नो पूर्णकालीन जागिरलाई पनि समय दिँदै अर्धकालीन पास्टरको रूपमा सेवकाई गर्ने कि उक्त जागिरलाई पूर्णत त्यागेर पूर्णकालीन पास्टर भएर सेवकाई गर्ने। आखिर दुवै छनौटबाट परमेश्वरको सेवकाई गर्न सकिन्थ्यो। यद्यपि त्यस समय मलाई पूर्णकालीन पास्टर हुनको निम्ति निकै अगुवाई भइरहेको थियो, तर एउटा पास्टरको तलबले परिवार तान्न सक्ने विषयमा भने म निर्धक्क थिइनँ। त्यसैले मैले आफ्नो महिनाको खर्च र पास्टरीय सेवकाईबाट आउने तलबलाई हिसाब गर्दा त्यसबाट निकै अभाव हुने कुरालाई देख्न सकेँ। यद्यपि उक्त बोलावट परमेश्वरबाटको नै हो भने जसरी भए पनि सबै कुरा जुट्नेछ भनी मैले थाहा गरे तापनि म भित्र कता कता अनिश्चितता रहेको भने थियो। अन्तत मैले, हुन्छ प्रभु, यदि तपाईँले मलाई एउटा पूर्णकालीन पास्टर हुन नै बोलाउनु भएको हो भने म उक्त कार्यलाई स्वीकार्दछु भनेर समर्पित भएँ। तब मात्र मैले परमेश्वरबाटको उक्त बोलावटप्रति निश्चितता र शान्ति पाउन सकेँ। जब हामी जीवनलाई आफ्नै तरिकाबाट मिलाउन खोज्दछौँ, तब हामी कुनै पनि कार्यको निम्ति परमेश्वरले दिनुभएको बोलावटप्रति सही ध्यान दिन सक्दैनौँ। आज मैले एउटा पूर्णकालीन पास्टरको रूपमा 25 वर्ष बिताइसकेको छु र विगतको उक्त निर्णयलाई मैले जीवनमा कहिले पनि पछुतो मानेको छुइनँ। हो, यदि हामीले आफ्नो भविष्यलाई परमेश्वरको हातमा सुम्पन्छौँ भने हामीले त्यसबाट सधैँ शान्ति र प्रष्टता अनुभव गर्न सक्दछौँ। आमेन। आजको विचार, मेरो निम्ति परमेश्वरको बोलावट तब प्रष्ट हुँदछ जब म उहाँको प्रावधानमाथि भरोसा राख्दछु। प्रार्थना। अनुग्रही र प्रेमिलो परमेश्वर, हाम्रो जीवनमा आउने तपाईँबाटको बोलावटलाई सुन्न र प्रतिक्रिया दिनको निम्ति हामी हरेकलाई सहायता गर्नुहोस् र हामी सधैँ तपाईँलाई भरोसा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक जिन लाकफर्ड, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ पास्टरहरूको निम्ति।